गाइस, तपाईँलाई स्वागत छ मेरो नयाँ भिडियोमा। आजको भिडियो सुरु भइसकेको छ। अनि त्यसपछि अहिले चाहिँ म बल खेलेर आएको। अनि भिडियो अपलोड गरिसकेँ, भिडियो गएर हेर्नु होला सबजनाले छिट्टो छिट्टो छिट्टो। अनि त्यसपछि भोलि चाहिँ के भन्छ अरे, टिफिनमा छुट्टी होला, किनभने दर खाने दिन हो। अरू स्कुल त भोलिदेखि कति शनि शुक्रबारसम्मै छुट्टी छ। हाम्रो चाहिँ खोइ के गर्छ, भोलि त छुट्टी छैन, हाम्रो टिफिनमा छुट्टी हुनुसक्छ है। अब त्यो पनि भनेको त छैन, त्यो पनि हुनुसक्छ। अनि त्यसपछि यो बुकहरू आधी पारौँ, फेरि काटेर होइन नि, बुकहरू आधी निकाल्ने। मेरो भाग्यमा रहेनौ तिमी, इधर है ब्याग इधर है मैं। काउन्टर कपी यो पनि निकाल, अनि त्यसपछि यो पनि निकाल। हल्का भयो ब्याग भयो अरे हल्का, फेरि झुटो बोलिहाल्छ मैले। मेरो भाग्यमा गीत फेरि खतरा गाइदिन्छ नि मैले त। म भविष्यको थाहा सिङ्गर हो नि, सिङ्गर भनेको सिङ्गल भने होइन, फेरि सिङ्गल भनेको सुनिरहेको थियो भने मलाई थाहा नि सबै। ल यति बुकहरू निकाल्यो, यति छ अब 1-2 किलो होला त्यहाँ अब।
फोन नउठाएको भए बाइकमा होला।
वर्रा
ल ल।
मेरो भाग्यमा। गाइस गुड मर्निङ, आज चाहिँ नेक्स्ट डे। एन्ड त्यसपछि अहिले चाहिँ यहाँ स्कुल जान लागिरहेको छु। कोचिङ ड्रेसमा आज हाफ पढाइ हुन्छ होला त्यसैले। अनि त्यसपछि यहाँ मम्मीले खाजा ल्याइदिनु भइसक्यो। त्यहाँभित्र चिया पनि छ, त्यो अहिले सेलाइसकेपछि खाने। भुकुनी र भुटेको भात, फर्स्ट बाइट गुड, मिठै छ। अहिले चाहिँ खाना पनि खाइसकेँ, खाना खाएर यहाँ ढली बसिरहेको छु। मजाले होराप होराप खायो। अनि वाइफाई नै चलिरहेको छैन, त्यसैले यता बाहिर हिँडेको। सब स्कुल छुट्टी छ, सबभन्दा नि सब नै होला। अनि हाम्रो मात्र स्कुल छ, टिफिनमा छुट्टी हुन्छ कि भन्ने आश बोकेर हिँडेको छु म। आश बोकेर हिँडेको यात्री हो म। अहिलेसम्म यहाँ बत्ती बाली नै राखेको छ, उज्यालो भइसक्यो सबै। हाम्रो पाडी चाहिँ खुस्किएर आएको रहेछ यहाँ माथि घरमा, किनभने त्यो बाढी ऊ त्यो घरबाट किनेको हो नि त। ऊ त्यहाँ भैँसीहरू छ नि, म त्यहाँबाट किनेको, त्यसैले खुस्किएर आएको रहेछ। खुस्किएर भन्दा नि हजुरआमाले सार्नु लागेको अरे, अनि त्यही के भन्छ अरे सार्नु लागेको थियो, अनि पक्र्नु सकेन, भाग्यो जस्तो। नभए के गरी खुस्किन्छ हौ, 3-4 चोटि गाँठा लागेको हुन्छ, के गरी खुस्किन्छ, हामीलाई नै खोल्नु कति गाह्रो हुन्छ। अनि मम्मीले लग्नु भइरह। अहिले म स्कुल नआएको भए म जानु पर्थ्यो, धन्न म स्कुल गइरहेको छु त्यसैले। हाफ बुक मात्र छ, हाफ चाहिँ निकालेर राखेको छ, हाफ बुक मात्र, त्यति भारी छैन। बस आउने बेला हुन लाग्यो। खै त मम्मी जानुभयो क्या अरे? बोकिसक्यो। ए गाइस, जय नेपाल। अहिले चाहिँ म स्कुल गएर पनि आइसकेँ, 3 दिनको छुट्टी है, 3 दिन ठ्याक्कै 3 दिन।
कति बज्यो? भर्खर 9:42 भइरह, घर आइपुगिसक्यो, टिफिनमा छुट्टी भयो। अनि त्यही माथि के भन्छ अरे, अहिले एकछिनमा आउँथ्यो हामी बसमा, हामी चाहिँ विङ्गरमा भागेर आएको है। के भन्छ अरे, ठ्याक्क कसैसँग पैसा रहेनछ, म प्रतीक कृष्ण आएको, कसैसँग पैसा रहेनछ, साथी रहेछ। अनि ठ्याक्क के भन्छ पैसाको कुरा गर्दा त्यो यस्तो देखाइरहेको थियो, ओ दोस्त अलिकति 50 रुपियाँ ल्याउन भनेको ठ्याक्कै दियो। अनि 40 रुपियाँ गाडी भाडा लाग्यो। त्यहाँ एउटा पतिको साथी थियो, अनि त्यसको लागि पनि गाडी भाडा लाग्यो। अनि त्यसपछि 10 रुपियाँ बाँकी बस्यो, 10 रुपियाँ हो नि त, विद्यार्थीहरूको भाडा 10 रुपियाँ हो नि त। अनि त्यसैले 10 रुपियाँ लियो। अनि 10 रुपियाँ बाँकी बस्यो, चुइगम चपाउँदै चपाउँदै आएको। अनि लुगा पनि खोलेको छैन, खुसीले मोबाइल हेरेको आउने बित्तिकै। तर के गर्नु, वाइफाई चलिरहेको रहेनछ। घडी लाउँछु नै, जहिले घरमा आएपछि मैले खोल्छु, किनकि दाइले माग्छ नि त, त्यसैले दाइलाई मैले देखाउँदैन यो घडी। यो पनि धुनुपर्छ। तिमीलाई देखेपछि I love you I love you I love you I love you भन्न मन लाग्यो। तिमीलाई देखेपछि I love you I love you I love you I love you भन्न मन लाग्यो। खतरा गाउँछ हौ म पनि। एउटा कुरा बुझ्नु कि म भोलि पर्सि गएर सिङ्गर हुन्छ क्या। टोइलेटमा मोबाइल बजिरहेको त, मम्मी हुनुहुन्छ होला टोइलेटमा। हाम्रो बानी चाहिँ फेरि टोइलेटमा गएर मोबाइल हेर्ने बानी छ है। टोइलेट गर्दै यसरी मोबाइल टिकटक चलायो, त्यही त। गट्टु खोल्ने अब। This is not कट्टु, this is vest. यहाँ पनि एक गनौटी मुजा छ, यो पनि यता जा, यसलाई धुनुपर्छ। यहाँ बस। What's up my gang? Welcome to Hood. When you see the rapper, milsa to do त्यही हो। I am very happy because 3 day छुट्टी, 3 डे होलिडे। 12 गते 10 गते स्कुल होलिडे एन्ड 3 दिनको छुट्टी हो जे भयो नि। शुक्रबार फेरि स्कुल जानुपर्ने, शुक्रबार फेरि हाफ पढाइ, तर म जाँदिनँ। हाफ पढ्न को जान्छ हाँ? यो कस्तो मोबाइलमा आएको हो भगवान्। जय नेपाल पर्दाला पनि। ल पादा पाच्छु भिडियो बन्द गरेर। पादिसकेँ। मम्मी जय नेपाल।
छिटै आएछ त।
चिरमा छुट्टी, चिरमा छुट्टी भएको।
हँ? के लागि?
भोलि दर खाने दिन ए आज होइन,
अनि किन तिमी पनि दर खाने के हो?
अब स्कुलले छुट्टी दियो त होइन, छुट्टी दिएपछि हामीले लिनु पऱ्यो। 3 दिनको छुट्टी। शुक्रबार पनि, शुक्रबार चाहिँ स्कुल हाफ पढाइ हुन्छ त म जाँदिनँ।
म त गरम घाँस काटेर आएको त।
म खाना खान लागेको, यहाँ खाना पस्केर पनि ल्याइसकेँ अनि खाने। यहाँ मम्मीले चाहिँ यो तरकारी खायो भने तँलाई भात पुग्दैन अझै भन्नुभयो। अनि फेरि के भन्छ अरे बाजी पनि गरेको छ है हामीले एउटा चिसो बाजी। मलाई रुचेन भने के भन्छ अरे, मलाई त्यति मिठो लागेन भने मम्मीले चिसो खुवाउने, अनि मलाई मिठो लाग्यो भने मैले चिसो मम्मीलाई खुवाउने। अनि त्यसपछि के भन्छ म जानी जानी मलाई मिठो लागेन भनिदिन्छु अनि चिसो खान्छु। अहिले चाहिँ खाना पनि खाइसक्यो अनि त्यसपछि निन्द्रा लागिरहेको छ, अब सुत्छु एकछिन। अनि अहिले उठिसकेपछि भेटौँ ल। अलार्म लगाएर सुत्नु पऱ्यो। अहिले कति बजे उठौँ? 12 बजे। हामीले चाहिँ यहाँ खाजा बनाउनु लागिरहनु भएको, सबैजना सबैजनाको काममा जानुको लागि। यतातिर चिया पनि पाकिरहेछ। अबै कसले ल्याइदिएको यत्रो काँक्रा?
कसले ल्याइदिएको तेरो काका?
ल्याइदिन्छ, कसले ल्याइदिन्छ? लिनु पठाएको।
यत्रो पो छ त। ओहो। यत्तिकै नहाल्नु न, भुट्नु न।
सबै ओछ्यो छ।
दोकानमा यति धेरै थियो।
हजुरले ल्याएको पनि हो कि।
ए क्या मम्मीले त्यहाँ मेरो फुटबल सक्स धोइदिनु भएको रहेछ त्यहाँ, ग्रिप सक्स। अरू त मेरै लुगाहरू छ स्कुलको, अनि दादाको पनि छ, मम्मीको पनि छ, एउटा थियो दादाको बक्सर छ। अहिले चाहिँ खाजा पनि खाइसकेँ। अनि त्यसपछि यहाँ खिरा खाइरहेको छु, खिरा काँक्रा खानु मन लाग्यो होला नि त होइन। अब पहाडी चोरबा जाने, अनि त्यसपछि भरे भएपछि अहिले कति बजिरह, 2:45 भएछ। अनि त्यसपछि 5 बजेपछि त्यसलाई बाँधिएर बल खेल्नु जाने। बुट अहिले लग्ने, त्यहाँ छ बुट। मम्मीले उयो धोइदिनु भएको रहेछ मुजा। यतिको मम्मी हुनुपर्छ। आजको लागि चाहिँ यति नै। भिडियो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब हान्नु होला। छिटो अर्को भिडियोमा भेट्नुपर्छ। Thanks for watching this video. Subscribe चाहिँ हान ल, सब्सक्राइब चाहिँ छुट्नु भएन, जे गरे पनि सब्सक्राइब चाहिँ त्यहाँ जसरी हुन्छ त्यहाँ क्लिक हुनु पऱ्यो। Thanks for watching this video. Bye bye.